Collection of songs. But truly, they are all Bible verses.
यो चाहिँ यति पुरानो क्यानटटा सङ्ग रहेछ अनि मैले पनि सुनेको थिइनँ। यो चाहिँ परमेश्वरको वचनलाई उहाँले लिनुभयो, नयाँ करारबाट उहाँले लिनुभएको कुराहरू।
यसमा तपाईँको येशू ख्रीष्टको जन्मदेखि लिएर उहाँले गर्नुभएको कामहरूदेखि लिएर उहाँको मृत्यु, त्यसपछि उहाँको पुनरुत्थान र म फेरि आउँछु है तिमीहरूलाई लिन भनेर एउटा कम्प्लिट सुसमाचारको प्याकेज तपाईँले यो क्यान्टाटामा पाउनुहुन्छ।
भएको। अब अहिले हामी डमी म्युट गर्दैछौँ, सो तपाईँहरूको मात्रै एकचोटि फेरि गरौँ न है, राम्रो भएको छ। एक साथमै ओके।
अनि एउटा चाहिँ यो सङ्गीत गाउनेहरूको लागि, शब्द लेख्नेहरूको लागि अनि कम्पोज गर्नेहरूको लागि चाहिँ एउटा यो महासागरै पाएँ मैले। अनि यसभित्र धेरै कुराहरू मैले पाएँ।
पर्चाको सट्टामा हामीले सुसमाचार कार्यक्रमको लागि पर्चाहरू मानिसहरू बोकेर हिँड्छन् भने हामीले सुसमाचारी गीत बोकेर हिँड्ने एउटा क्यानटटा चाहिँ हो जस्तो मलाई लाग्छ।
लोकनाथ दाजुको बारेमा कुराकानी गर्दाखेरि उहाँ एकदमै बहुप्रतिभाशाली व्यक्तित्व हुनुहुन्छ। जसै उहाँ बाइबल सोसाइटीमा एक्जिक्युटिभ डिरेक्टरको रूपमा काम गर्दै हुनुहुन्थ्यो। अनि त्यति बेला चाहिँ उहाँले नेपाली इसाई साहित्यको क्षेत्रमा ठुलो योगदान गर्नुभएको कुरा मैले त्यतिखेर पनि थाहा गरेको थिएँ र त्यो समयदेखि यतासम्म उहाँले धेरै कामहरू गर्नुभएको छ।
सियोनकी छोरीलाई भन, हेर तिम्रा राजा नम्र भएर।
उहाँ चाहिँ नेपालीमा मात्रै नभएर अङ्ग्रेजी भाषामा पनि पोख्त हुनुहुन्थ्यो। उहाँको त्यो भाषाको कमान्डहरू हेर्दाखेरि अनि यति ठुलो महान व्यक्तिलाई चाहिँ हाम्रो क्रिस्चियन जगतले पाउँदाखेरि हामी आफैलाई गर्व लाग्छ।
How we started this is I was sitting with my harmonium.
विश्वासी क्षेत्रमा मण्डलीहरूको वृद्धिमा अनि विश्वासलाई बढाउने यो वचनलाई रूपान्तरण गर्ने कुरो र यसलाई चाहिँ परिष्कृत गर्दै लाने कुरोमा चाहिँ उहाँको एकदमै ठुलो यो नेपाली सोसाइटीमा, नेपाली जगतमा ठुलो योगदान छ।
मेरो हातमा अहिले कञ्चन पत्रिका छ अनि यो कञ्चन पत्रिका चाहिँ मेरो विचारमा नेपालमा प्रकाशन हुने सायद सुरुको क्रिस्चियन पत्रिका नै हुनुपर्छ मैले थाहा भए अनुसार। अनि यसको मिति मैले यहाँ पल्टाएर पढेँ भनेदेखि यो जुन 1989मा प्रकाशन भएको अनि त्यो बेलादेखि नै क्रिस्चियन भाषा साहित्यलाई उहाँले योगदान दिनुभएको छ। मैले तपाईँलाई भित्र पेजहरू पल्टाएर देखाएँ भने यो टाइपराइटरले टाइप गरेर त्यो बेलाको यसरी तयार गरेको उहाँले यति धेरै क्रिस्चियन भाषा साहित्यलाई माया गर्नुभएको कुरा चाहिँ यसबाट पनि देख्न सकिन्छ।
हा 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 गर्नुहुँदैछ कसरी?
मैले गरेको।
ए तिनवटा होइन, हा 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 होइन, हा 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 हा।
इसाई जगतका वरिष्ठ सङ्गीतकार अनि साहित्यकार लोकनाथ मनेनज्यूको बारेमा भन्न पर्दा उहाँ एक होनहार लेखक हुनुहुन्छ अनि धेरै शान्त स्वभावको व्यक्ति पनि हुनुहुन्छ भन्न चाहन्छु। इसाई जगतमा उहाँलाई नचिने सायद बिरलै होला।
ख्रीष्ट येशू प्रभुको पवित्र शक्तिशाली नाम।
धेरै मलाई पनि उहाँले धेरै उत्साह दिनुभएको छ। म चाहिँ एकदम कान्छो सङ्गीतकार हो, उहाँहरूभन्दा धेरै म धेरै आदर गर्छु उहाँहरूलाई, लोकनाथ मनेन सरलाई। अनि उहाँ चाहिँ धेरै आदरयोग्य पनि हुनुहुन्छ, अग्रज हुनुहुन्छ।
र यही भन्न चाहन्छु कि उहाँको जीवनबाट आउने पुस्ताहरूले पनि राम्रो कुरा सिक्नुपर्छ। उहाँको जीवनलाई हेरेर, उहाँको नम्रतालाई हेरेर, उहाँले धारणा गरेको त्यो स्वभावलाई हेरेर र आउने पुस्ताहरूले पनि सिक्नुपर्दछ।
भर्खर गिटार समाएको 15-16 वर्षे ठिटोलाई पहिलो क्यान्टाटामा गिटार बजाउने मौका दिनुभएकोमा लोकमामालाई हृदयबाट धन्यवाद।
मामाले सिकाउनु भएको यो व्यवहारिक पाठ मैले मेरो जीवनमा अनुसरण गरेको छु कि हामीले नयाँ पुस्ताहरूलाई मौका दिनुपर्छ।
कम्प्लिटली अब तपाईँहरूले सुन्न सक्नुहुन्छ। यो सुनेपछि तपाईँहरूले थाहा पाउनुहुन्छ। एकदमै मजाले हाम्रो लोकनाथ अङ्कलले यति मजाले कम्पोजिसन गर्नुभएको छ। यो सबै फ्लेभरमा उहाँले गर्नुपर्छ। पप टाइपको पनि छ, आधुनिक फ्लेभरमा पनि छ, लोक टाइपको पनि छ। अब बिटहरूको कुरा गर्नुपर्छ, 3/4मा छ, 6/8मा छ, 2/4मा छ, 4/4मा छ।
हो, हजुरहरूले पनि सुनिदिनुहुन्छ भन्ने हाम्रो आशा छ। अनि यसलाई हामीले हाम्रो एकदमै बेस्ट दिएका छौँ। हामीले जतिजनाले यसलाई वर्कआउट गऱ्यौँ, हामीले एकदमै आफ्नो हृदयबाट नै यसलाई हामीले प्रस्तुत गर्नु कोसिस गरेका छौँ। अनि हजुरहरूले पनि हामीलाई इन्करेज गर्नुहुन्छ भन्ने एकदमै हामी परमेश्वरमा आशा राख्दछौँ।
यो माया त्यो स्वर्गिय 1984 प्रोजेक्ट हामी सबैको निम्ति उज्यालो दिने एउटा ज्योति बनेको छ भन्ने कुरामा म विश्वास गर्दछु। अलिकति बलिउड बेस्ड पुरै अर्केस्ट्रा, हेभी अर्केस्ट्राहरू प्रयोग गरेर गरेको सेमी क्लासिकल, त्यो मलाई भाइब आयो कि। अनि अहिलेसम्म नेपालमा सम्भवतः क्रिस्चियन जगतमा दिव्य खालिङ र लोकनाथ मनेन बाहेक अरू कोही पनि हुनुहुन्न क्यानटटा बनाउने। गैरईसाई क्षेत्रबाट पनि त्यति धेरै यो किसिमको यो प्रकृतिको कामहरू भएको चाहिँ त्यति सुनिएको छैन। गर्दाखेरि यो आफैमा एउटा ऐतिहासिक चाहिँ दस्तावेज हो। सो हामी चाँडै नै फुल डकुमेन्ट्री लिएर र यसको फुल भिडियो, यो गीतको मात्रै, यो क्यान्टाटाको मात्रै 40 मिनटको मात्रै फुल भिडियो लिएर हामी चाँडै नै आउँदैछौँ। धन्यवाद।